सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं वृतरुत्यं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा ज्योतिष विज्ञान कार्यक्रम हेर्दै र सुन्दै गर्नुभएका समादरणीय दर्शक श्रोताहरूमा हार्दिक नमन र प्रणाम गर्दै सदा जस्तै आज पनि म ज्योतिष गोविन्द प्रसाद शास्त्री तपाईँहरू समक्ष आजको पञ्चाङ्ग र राशिफललाई लिएर उपस्थित भइसकेको छु र यो कार्यक्रम सधैँ यसै समयमा प्रसारण हुने गर्छ। लागौँ आजको पञ्चाङ्गतर्फ। 2083 साल वैशाख महिनाको 7 गते राजा सोमबार र वैशाख शुक्ल पक्षको तृतीया तिथि, कृतिका नक्षत्र, सौभाग्य योग, भवकरण आनन्दादि योगमा थिरयोग रहेको छ भने वृष राशिमा चन्द्रमा भ्रमण रहेका छन्। दिनमान 32 घडी 15 पला, सूर्योदय बिहान 5:37 भयो भने सूर्यास्त साँझ 6 बजेर 31 मिनट आउनेछ। यो त रह्यो आजको पञ्चाङ्ग। लागौँ राशिफलतर्फ। मेष राशि, वाणी मन्त्र जस्तै सिद्धि हुनेछ। तपाईँले बोले गरेका कार्यहरूले सही मूल्य प्राप्त गर्न सक्नेछ भने आर्थिक क्षेत्रमा पनि वृद्धि र नयाँ कामको शुभारम्भको योग ग्रहले बनाइरहेको छ। दिन शुभप्रद देखिन्छ। वृष राशि, तपाईँको राशिमा चन्द्रमा भ्रमण रहेका छन्। तपाईँका माङ्गलिक कार्यहरू सम्पादन भएर जानेछन्। मिष्टान्न भोजन, नयाँ वस्त्र प्राप्ति, नयाँ कामको शुभारम्भ, यात्रामा सफलता जस्तो योग ग्रहले बनाइरहेको छ। दिन शुभप्रद देखिन्छ। मिथुन राशि, व्यय चन्द्रमा रहेका छन्। खर्चका घरहरूको वृद्धि हुनेछ। अनावश्यक यात्रा, लगानीको दुरुपयोग, सम्पन्नासन कार्य यथागतिमा रोक्ने जस्तो समय रहेको हुनाले इष्टदेवता भगवान विष्णुको पूजनपूर्वक कार्यलाई अगाडि बढाउन शुभ रहनेछ। दिन मध्यम खालको रहेको छ। कर्कट राशि, कर्कट राशि नै तपाईँको लागि लाभ र विजयको योग प्राप्त भएको छ। आय अर्जनमा वृद्धि भएर जानेछ। पारिवारिक, सामाजिक, राजनीतिक सबल रहेका छन् र सेयर बजारबाट पनि प्रशस्त मुनाफाको योग ग्रहले बनाइरहेको छ। दिन शुभप्रद रहेको छ। सिंह राशि, जागिरमा पदोन्नति, बढुवा, आर्थिक उन्नति, मातापिताको सहयोग र गरिएका कामहरूको उचित मूल्य प्राप्तिको समय रहेको छ। दिन शुभप्रद देखिन्छ। कन्या राशि, भाग्योदयको दिन रहेको छ। धार्मिक कृत्यद्वारा सम्मानित बन्नुहुनेछ। ऐतिहासिक कार्यमा सहभागी रहने सुअवसर प्राप्तिका कारण तपाईँको मनमा उच्च मनोबल वृद्धिको योग ग्रहले बनाइरहेको छ। दिन शुभप्रद देखिन्छ। तुला राशि, तुला राशि नै तपाईँको लागि अष्टमस्थ चन्द्रमाका कारण स्वास्थ्य बाधा, अनावश्यक यात्रा, लगानीको दुरुपयोग, सम्पन्नासन कार्य यथागतिमा रोकिने जस्तो समय रहेको हुनाले इष्ट देवताको पूजनपूर्वक कार्यलाई अगाडि बढाउन शुभ रहनेछ। दिन मध्यम खालको रहेको छ। वृश्चिक राशि, पराक्रम वृद्धि भएर जानेछ। पति पत्नीमा सौहार्दता, प्रेम प्रस्तावमा सफल, बौद्धिक दक्षतामा वृद्धि र यात्रामा सफलता जस्तो योग ग्रहले बनाइरहेको हुनाले दिन शुभ र सुखप्रद रहेको छ। धनु राशि, षष्ठमेश चन्द्रमाका कारण कार्यमा केही बोझिलोपन, वाणीको अनर्थ प्रयोग र कार्य अवमूल्यनका कारण महत्त्वपूर्ण कार्ययोजना बन्न सक्छन्। तसर्थ इष्ट देवता भगवान विष्णुको पूजनपूर्वक कार्यलाई अगाडि बढाउन शुभ रहनेछ। दिन मध्यम खालको रहेको छ। मकर राशि, बौद्धिक दक्षतामा वृद्धि भएर जानेछ। विद्याबाट आर्थिक सम्पत्ति प्राप्त रहनेछ। छोराछोरीको नयाँ र सुखद समाचारका कारण तपाईँको मनमा उच्च मनोबल वृद्धि रहनेछ। दिन शुभप्रद रहेको छ। कुम्भ राशि, कुम्भ राशि नै तपाईँहरूको लागि मित्रको विश्वास पर्दा कार्ययोजना पर्न सक्छन्। अनावश्यक यात्रा र गरिएका कामहरूमा पनि समस्या, बाधा अडचन र वाणीको अनर्थ प्रयोग लाग्न सक्छ भने मित्रबाट विश्वासघात र भूमि सम्बन्धी कारोबार गर्दै हुनुहुन्छ भने सावधानीपूर्ण तरिकाले गर्नुपर्ने समय रहेको छ। दिन मध्यम खालको देखिन्छ। र अन्तिममा मीन राशि, मीन राशि नै तपाईँहरूका लागि पराक्रम वृद्धि भएर जानेछ। दाजुभाइको सहयोग र कृषिजन्य कामहरूबाट उचित आम्दानी र राज्य पक्षबाट पनि तपाईँलाई सहयोग र सेवा प्राप्तिको योग ग्रहले बनाइरहेको छ। दिन शुभप्रद देखिन्छ। इतरे राशिफलहरू, राशिफलले जे जस्तो बताइए तापनि सद्भाव, सद्विचार, सत्कामनाका साथ हामीहरू अगाडि लाग्यौँ भने हामी सबैको कल्याण रहनेछ भन्ने मङ्गल वचन दिँदै राशिफललाई समाप्त गरी म तपाईँ समक्ष बिदा माग्न पुगेँ। भोलि पुनः यसै समयमा हाजिर रहनेछु र तपाईँ प्रत्यक्षमा सेवा लिन चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बर 9845956963 र 9847648656 र हाम्रो निवास भरतपुर 5 नारायणपुर स्वामी चोकमा रहेको छ र कम्प्युटर माध्यमबाट 5 मिनटमा नै जन्मपत्रिका बनाउन सकिन्छ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् जना। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।